लगभग केही दिनको घर बसाइपछि म काठमाडौँको लागि निस्किएँ। यसपालिको घर बसाइ सोचेअनुसार भिडियो बनाउनै पाएन। यसपालि हिउँदमा खासै पानी परेको थिएन, त्यही भएर पानी नपरेकाले यसपालि हिउँदमा बारी जोतेर राख्न पाएको थिएन। अस्ति भर्खरै पानी पर्यो। लगभग म 3 दिन त बेमा नै बिजी भएँ। बेपछि घरमा आएर 2 दिन मजाले घरतिर काम गरियो। घरमा विभिन्न कामहरू, डोजरले खनेर बारीभरि फालेको ढुङ्गाहरू टन्नै थियो। त्यो ढुङ्गाहरू मैले यताउति पन्छाउँदा पन्छाउँदै नै लगभग 2 दिन बितेको पत्तो नै भएन। त्यसैले मैले गाउँको भिडियो यसपालि केही पनि गर्नै पाइनँ। तर आज म काठमाडौँको लागि निस्किँदैछु। घर आएको पनि 5-6 दिन जति भइसक्यो। त्यही भएर उता पढाइ पनि मेरो 3-4 दिन चाहिँ छुटिसक्यो। त्यसैले पनि म आज काठमाडौँको लागि चाहिँ अहिले ठ्याक्कै 11 साढे अहिले घडीले 12 बजिसकेको छ। म 12 बजीतिर काठमाडौँको लागि घरबाट निस्केँ। यति बेलासम्ममा म मास्टर कटिसकेको छु। अहिले निकै घाम लागेको छ। पानी परेर खुलेपछिको मौसम हो यो। अरू बेला तुवालोले धप्प भए पनि अस्ति पानी मजाले परेको कारणले आज मौसम एकदमै क्लियर छ। अब त गर्मी पनि बढ्न थालिसकेको छ। चैत लागिसक्यो, सायद त्यसैले पनि होला घाम पनि निकै नै पारिलो लागेको छ। टाढा टाढाको दृश्यहरू पनि राम्रोसँग देखिएको छ। यति बेलासम्ममा म चिरौदी आइपुगिसकेँ। यो ठाउँको बारेमा मैले तपाईँहरूलाई पहिले पनि टिकटक हालेको थिएँ। मैले एउटा लाइभ एक्सिडेन्टमा 2जना मान्छेको यो ठाउँबाट उद्धार गरेर उहाँहरूलाई सहयोग गरेको थिएँ। पछि मैले उहाँहरूलाई भेटेँ पनि। ठ्याक्कै त्यही ठाउँ हो यो। तपाईँहरूले मेरो टिकटकमा हेर्नुभयो भने यो भिडियो पक्कै देख्न सक्नुहुन्छ। यो खोला पार गरेर म अगाडि लागिसकेँ। बाटोको हालत निकै नै खराब छ। बिहान पानी हालेको कारणले धुलो चाहिँ त्यति उड्न पाएको छैन। अगाडि एउटा ठुलो ट्रक लाग्यो भने त धुलोले छपक्कै छोपिदिन्छ यो बाटो हिँड्दाखेरि। हाइवे जे होस् पहिलोको तुलनामा कतै कतै चाहिँ अलिकति राम्रै पनि भइरहेको छ। अब आशा गरौँ चाँडै नै कम्प्लिट हुन्छ यो बाटो। अगाडि धेरै नै गाडीहरू लाग्यो भने चाहिँ अलिकति हिँड्नलाई सजिलो महसुस हुन्छ यो बाटोमा। जताततै खाल्टाखुल्टी, बाइक त्यति स्पिड गर्न पनि पाइँदैन, बिस्तारै नै हिँड्नुपर्ने हुन्छ, नत्र कतिखेर कुन खाल्टोमा परिरहेर लडिन्छ थाहा हुन्न। नेपालमा हुने धेरैजसो एक्सिडेन्टहरू चाहिँ प्रायःजसो बाटोकै कारणले हुने गर्दछन्। बाटोको यस्तो हालतले गर्दा पनि धेरै नै एक्सिडेन्टहरू चाहिँ प्रायः ठाउँमा भइराखेकै पाइन्छ। म यहाँबाट सर काठमाडौँ निस्किँदैछु। आज मसँग कोही छैनन्, म सिङ्गल नै छु। मलाई जति सक्दो छिटो काठमाडौँ पुग्नु छ। बाइक पनि हिलो र धुलोले खत्तम भएको छ, हेर्नै नहुने। काठमाडौँ पुगेर बाइक धोएपछि म रुममा गएर आज कहीँ नै जान्न, अलिकति बुक पनि हेर्नु छ। कुरा गर्दा गर्दै म ठ्याक्कै बैरेनी आइपुग्न लागिसकेँ। सायद अहिले गाडी चल्ने सिजन नभएकोले होला हाइवेमा त्यति धेरै बाक्लो गाडी पनि देखिन्न। अरू बेलाको तुलनामा यो बेलामा बाटोमा गाडीहरू निकै नै कम देखिन्छन्। सायद अहिले गाडीहरूमा पनि कमाइ छैन र बाटोको अवस्था पनि यस्तो छ, त्यही भएर मान्छे खासै काम नपरी पनि हिँड्दैनन्। सकेसम्म बाइकमा हिँड्न नपर्दै हुन्थ्यो जस्तो लाग्ने बेला पनि गइसकेछ। अहिले त गाडीमा भन्दा बाइककै यात्रा गर्नलाई मजा लाग्न थालिसकेछ। अब गाडीमा यात्रा गर्न सकिन्न, निकै नै गर्मी हुन्छ। त्यसैले पनि अबदेखि असोजसम्म चाहिँ बाइककै यात्रा निकै नै मजा लाग्छ मलाई। बर्खामा अलिकति पानी परेर ल्याङ भए पनि अरू बेलामा भने बाइकको यात्रा नै निकै रमाइलो लाग्छ। तपाईँहरूलाई बाइकमा हिँड्न मनपर्छ कि गाडीमा हिँड्न मनपर्छ? पक्कै कमेन्टमा कमेन्ट गर्नुहोला। मलाई लगभग यहाँबाट काठमाडौँसम्म पुग्न 1.5 देखि 2 घन्टा लाग्छ। म कति ठाउँमा रोकिन्छु भन्ने कुरामा पनि प्रभाव पर्छ, कति समय लाग्छ भन्ने कुरा। बिचमा मैले गाउँतिरको भिडियो गर्न पाइनँ। म 26 गते काठमाडौँबाट गाउँ आएको थिएँ। त्यसपछि 27 र 28 29 गते म अछुतको बेमा नै बिजी भएँ घाटपेसीतिर। त्यहाँबाट चितवन गइयो, अनेक कुराहरू भइयो बेमा। त्यसैले पनि मैले बेको भिडियोलाई निरन्तरता दिन चाहिँ पाइनँ। तपाईँहरूलाई मैले घरमा गएर भिडियो बनाउँछु भनेको थिएँ, तर गाउँको भिडियो यसपालि मैले खासै गर्न नै पाइनँ। त्यसैले पनि मलाई गाउँ बसिरहन पनि ठिक लागेन, किनकि भिडियो बनाउने माहौल पनि मिलेन। निकै नै दिन भइसकेको थियो मेरो युट्युबमा भिडियो नआएको। यति बेलासम्ममा मैले बैरेनी बजार छुन लागिसकेँ। बैरेनी बजार मैले सुरु गरिसकेँ। हरेक बर्खायाममा निकै नै दुःख दिन्थ्यो यो बजारमा। माथिबाट बालुवा खनेको लेदो आएर यहाँको हाइवे पुर्ने गर्थ्यो। अहिले चाहिँ हाइवेको कामहरू भइराखेको छ।
थाहा छैन निर्माण गरेर कहिले सकिन्छ। सायद यसपालि बर्खामा पनि यसले दुःख नदेला भन्न सकिन्न। बनेर कहिले सकिने हो पनि थाहा छैन। यो बनेर कम्प्लिट नभएसम्म यहाँ वर्षौँ नै दुःख पाइराखिन्छ। माथिबाट आएको लेदोले रोडमा हिँडिराखेको गाडीहरू नै पुर्दिने गरेको हरेक वर्ष हामीले देख्न पाउँछौँ यो ठाउँमा। जति सक्दो छिटो हाइवे राम्रो भयो भने बाटोमा हिँड्न निकै नै सहजीकरण हुन्छ। तर हाइवेको अवस्था नै यस्तो भयो भने कसरी के गर्नु? यो पृथ्वी राजमार्गले नेपालको 65वटा भन्दा बढी जिल्लाले काठमाडौँ राजधानीसँग जोड्ने गर्दछ। तर मेन राजधानी भित्रिने बाटोको हालत नै यस्तै छ। अरू वैकल्पिक बाटो भए पनि मेन बाटोको रूपमा यही बाटो नै मान्ने गरेको छ। अरू बाटोबाट खासै ठुला गाडीहरू जाने बाटो छैनन्। त्यसैले पनि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको विभिन्न ठुल्ठुला बस तथा ट्रकहरू लाग्ने भनेको यही बाटो नै हो। काठमाडौँ भित्रिने मुख्य बाटो नै यही नै मानिन्छ। कुरा गर्दा गर्दै म ठ्याक्कै भल्टार मछडी खोलाको पुल क्रस भएँ यतिखेर। योभन्दा अगाडि म सिमले बजार आउँछ। सिमले बजारपछि माधवेसी धार्के हुँदै म धार्केबाट डाइरेक्ट सीतापाइला निस्किनलाई यता भीमढुङ्गाको बाटो लाग्नेछु। आजभोलि म त्यही बाटो हिँड्न थालेको निकै भइसक्यो। हाइवेको बाटो म नहिँडेको धेरै भइसक्यो। यहाँबाट काठमाडौँ गएपछि मेरो धेरै नै कामहरू छन्। पढाइ पनि 3-4 दिन ग्याप रह्यो भने मेरो अन्य कामहरू पनि धेरै नै छन्। कपडा धुनु पनि एक भारी भइसकेको छ। त्यसैले जति सक्दो छिटो काठमाडौँ पुग्न पाए आजै गएर नुहाइधुवाइ गरेर बस्नुहुन्थ्यो। जति सक्दो कपडा पनि आजै अलिकति धुनु छ, भोलिदेखि भने कता कता। अहिले बालुवा बोकेर टिफरहरू पनि काठमाडौँ जाँदैछन्। बेलुका 9 नबजिकन काठमाडौँबाट टिफर छिर्न दिँदैन। तर पनि यतिखेर टिफरहरू बालुवा बोकेर मासतिर गएर पर्खेर बस्छन् र बेलुका 9 बजेपछि काठमाडौँ छिर्छन्। अहिले नै गयो भने जाममा त्यति पर्खिन पर्दैन। राति भएपछि मासतिरबाट नाइट गाडी छुट्न थाल्छ। त्यतिखेर यताबाट टिफरहरूको चाप पर्छ, जसले गर्दाखेरि बाटोमा जाम हुने गर्दछ। यहाँसम्म आउँदाखेरि सर र बाटो पिचमा हिँड्न पाउने काहीँ नै छैन। बाटोको हालत यस्तै नै हो, खाल्टाखुल्टी। सबै पिच भत्काएको छ भने हरेक ठाउँमा खाल्टा छ। त्यसैले पनि गाडीहरू छ र पनि बाइकमा जान सकिन्न, किनकि कुन खाल्टोमा कतिखेर परिन्छ नै थाहा हुन्न। अब घर कहिले आउँछु त थाहा छैन, तर घर आएको बेलामा मलाई गाउँको भिडियो बनाउन मन थियो। गाउँतिर अहिले रोपाइँहरू पनि सुरु भएको छ। खेततिर गएर भिडियो बनाउने पनि मन थियो, तर व्यस्तताले गर्दाखेरि त्यो अवसर यसपालि जुरेन। अब घर कहिले आइन्छ थाहा छैन। त्यो बेलामा पक्कै पनि राम्रो भिडियो बनाउने कोसिस गर्दछु। तर यसपालिलाई भने सरी, मैले गाउँतिरको केही कुराहरू पनि देखाउन पाइनँ। अब मलाई यहाँबाट काठमाडौँ पुग्नलाई लगभग धेरै चाहिँ छैन, 45 किलोमिटर, 45 लगभग त्यति किलोमिटर चाहिँ मैले अब पार गर्नुपर्ने हुन्छ। त्योभन्दा बढी पक्कै छैन, किनकि म सिमले बजार आइपुग्न लागिसकेँ। अब सिमले बजार आइपुग्न पनि मलाई खासै धेरै टाइम छैन। यो अगाडि देखेको महादेवबेसी बजार हो। मैले यति बेलासम्म महादेवबेसीसम्मको यात्रा तय गरिसकेँ। ठाउँ ठाउँमा बाटो निकै नै अजिलो थियो भने सिमलेदेखि महादेवबेसीसम्म चाहिँ अहिले धेरै जसो ठाउँ पिच भइसकेको रहेछ। त्यही भएर पनि सिमलेबाट महादेवबेसी आइपुग्न अहिले खासै टाइम लाग्दैन। अब अर्कोचोटि आउँदाखेरि लगभग सबै बाटो पिच भए धेरै नै राम्रो हुने थियो, तर त्यो अवसर कहिले जुर्छ त थाहा छैन। महादेवबेसी बजारलाई मैले छोइसकेको छु। महादेवबेसी बजारमा पनि पहिलो जस्तो भिडभाड छैन। यो पुल पार गरेपछि ठ्याक्कै अगाडि महादेवबेसीको बजार आइपुग्छ। यो आग्रा खोला हो, जुन धादिङ र मकवानपुरको सिमानादेखि भएर बग्छ। त्यहाँदेखि आएर यो गएर तल त्रिशुलीमा मिसिन्छ। यसलाई चाहिँ महादेवबेसी बजार भनिन्छ। पहिलो निकै नै भिडभाड हुने बजार पनि आजकल सुनसान छ।
सायद नेपालमा अहिले सबैतिर व्यापार व्यवसाय यस्तै नै शून्य अवस्थामा छ। मान्छेको चहलपहल खासै देखिँदैन। त्यसैले पनि नेपालमै केही गर्छु भनेर सोच्ने युवाहरू पनि धमाधम विदेशिँदैछन्। यो एक प्रकारको दुःखको कुरा हो। जबसम्म देशमा राम्रो नेताहरू पर्दैनन्, लिडर गर्ने मान्छे राम्रो हुँदैन, तबसम्म युवाहरूको हालत यस्तै नै हो। केही गर्छु भनेर लगानी गरेको पनि लगानी फसेर विदेशिने अवस्थामा छन् भने कतिपय मानिसहरू अन्य बाटो अपनाउन थालेको छन्। यहाँ एकतर्फी बाटो चाहिँ पिच भइसकेको छ भने अर्कोतर्फी काम सुरु गर्न पनि अझै थालेको छैन। अलिकति राम्रो बाटो के थियो, बिचैमा आयो फेरि अफरोड। अगाडिको गाडीले धुलो उडाएको तपाईँहरूले देख्नु नै भयो। काठमाडौँ पुग्दाखेरि यो लुगा खत्तम हुन्छ। हाइवेको हालत यस्तो छ। सरर हिँड्यो भने एक घन्टा पनि लाग्दैन थियो हामीलाई घरबाट काठमाडौँ आइपुग्नलाई। तर के गर्नु, 56 किलोमिटर पार गर्नलाई लगभग 2 घन्टा जस्तो लाग्छ। नर्मल्ली 50-60 को स्पिडमा हिँडे पनि 1 घन्टामा काठमाडौँ आइपुग्नु पर्ने हो। सबै गाडीहरूलाई पछाडि छोड्दै म अगाडि बढिरहेको छु। बाटोमा आएका हरेक गाडीहरूलाई ओभरटेक गर्दै म जति सक्दो छिटो काठमाडौँ पुग्ने पक्षमा छु। त्यसैले पनि म कहीँ रोकिएर बसिराखेकै छैन। जति सक्दो छिटो मलाई पुग्नु छ। यति बेलासम्म मैले धार्के बजार पार गरिसकेँ। धार्के बजार पार गरेर म काठमाडौँपट्टि नलागेर लाएँ यता लेफ्ट, जुन बाटो डाइरेक्ट सिधा पाइला पुगिन्छ, भीमढुङ्गाको बाटो हो यो। तपाईँहरू धेरैजसो त यो बाटो हिँडिसक्नु भएको होला, तर यदि हिँड्नु भएको छैन भने पनि बाइकमा र आफ्नै प्राइभेट गाडी छ भने चाहिँ म तपाईँहरूलाई यो बाटो रिकमेन्ड गर्छु। तर मेन हाइवे नबनुन्जेलसम्म। मेन हाइवे बनिसकेपछि मेन हाइवेबाट जस्तो छिटो चाहिँ यो बाटो हुँदैन, किनकि बाटो धेरै नै घुमाउरो छ। जम्मा 24 किलोमिटरमा सिधा पाइला पुगिन्छ पुग्न त, तर बाटो साँघुरो तथा मोडै मोड भएको कारणले त्यस्तो स्पिड गर्न मिल्दैन। त्यसैले पनि सिधा पाइला पुग्नलाई अलिकति टाइम चाहिँ यो बाटोले लाग्छ। तर अहिले हाइवेको धुलोहरू छल्नको लागि चाहिँ यो बाटो निकै नै राम्रो मान्छु म चाहिँ। यहाँबाट गयो भने त्यस्तो धुलो धुवाँ खानु पर्दैन। गाडीहरू पनि निकै नै कम हिँड्छन् भने बाटोको अवस्था राम्रो छ। माथिसम्म नै पिच छ। ठुलो खोलामा अलिकति बाटो अफरोड छ, तर पनि खासै धेरै छैन, त्यो 500 मिटर जति लगभग अफरोड होला। अरू बाटोहरू पिचै पिच छ। पहिला अलिअलि भत्केको ठाउँमा पनि अहिले पिच गरेर निकै नै राम्रो गरिसकेको रहेछ यो बाटोमा। त्यसैले पनि धार्केबाट काठमाडौँ जानलाई वैकल्पिक बाटोको रूपमा यो बाटो निकै नै उत्तम हुन्छ। यदि तपाईँहरू पनि हिँड्नु भएको छैन भने एकचोटि पक्कै हिँड्नुहोला। तपाईँहरूलाई म रिकमेन्ड गरेँ यो बाटो। मौसम एकदमै खाइरहेको छ। निलो आकाशमा हल्का सेतो बादल देखिन्छ अगाडि। यस्तो बेलामा आकाश हेर्नलाई एकदमै मजा लाग्छ। अझ डाँडामा गएर टाढा टाढासम्म हेर्न पाउनु हो भने त वाउ। स्वर्ग कस्तो हुन्छ त मलाई थाहा छैन, तर मेरो देश नेपाल पनि स्वर्गभन्दा कम देखिँदैन। टाढा टाढासम्मको हिमाल खुलेको दृश्यहरू देख्दा त मनै लोभ्याउँछ। प्रकृतिले दिएको हरेक कुरा छ नेपालमा। छैन त केवल नेपालको नेताहरू गतिला छैनन् भने नेपालमा केही काम गर्छु भन्यो भने गर्छु भन्नेलाई अगाडि बढ्न दिँदैनन्। यो चाहिँ यहाँको विशेषता हो। होइन भने हाम्रो नेपाल कुनै पनि कुरामा कम छैन। अगाडि देखिएको आकाशले पनि मन एकदमै लोभ्याइरहेको छ। यस्तो राम्रो आकाश देखिरहेछ, निलो आकाश, कतै कतै सेतो बादल। टाइम हुने हो भने त्यो बादल उडेको टाइमलेस भिडियो बनाउन निकै नै मजा लाग्थ्यो मलाई। तर आज मसँग त्यति धेरै टाइम छैन, त्यसैले पनि म घरबाट हिँडेदेखि कहीँ पनि रोकिएको छैन। म काठमाडौँ नपुगिकन रोकिन्न पनि।
घरबाट हिँडेको लगभग 40-50 मिनटमा म यहाँ आइपुगेँ भने अब 40 मिनटमा म लगभग काठमाडौँ पुग्छु। अझ मलाई त्यति टाइम पनि नलाग्ला। त्यसो भए म जतिसुकै बिस्तारै गए पनि 40 मिनटमा चाहिँ काठमाडौँ पुग्छु। 40 दुना 80, 1 घन्टा 20 मिनटमा लगभग आज म काठमाडौँ आइपुगेँ, किनकि म घरबाट निस्केदेखि कहीँ पनि रोकिएको छैन। सायद त्यही भएर पनि मलाई टाइम नलागेको हुनसक्छ। बाटो पनि निकै नै खाली छ, त्यही भएर पनि अहिले पहिला जस्तो त्यति टाइम लाग्दैन। त्यो पर देखिएको डाँडो चाहिँ कालुपाण्डे डाँडो हो, दहचोक डाँडो, जहाँ कालुपाण्डेको समाधि स्थल छ भने दहचोक भ्यू टावर पनि त्यहाँ बनेको छ। त्यहाँबाट तपाईँहरूले यता साइडतिर हेर्दाखेरि देख्नुभएको बाटो चाहिँ यही नै हो। त्यहाँबाट तपाईँहरूले पछाडिपट्टि निहाल्दाखेरि एउटा बाटो देख्नुहुन्छ, त्यो बाटो यो नै हो। ठ्याक्कै त्यो माथिको डाँडोमा चाहिँ छ दहचोक डाँडो, त्योभन्दा उतापट्टि काठमाडौँ हो, त्योभन्दा उतापट्टि थानकोट पर्छ। यहाँबाट निकै नै राम्रो देखिरहेछ दहचोक डाँडो भने भ्यू टावरलाई पनि यहाँबाट राम्रोसँग निहाल्न सकिन्छ। भ्यू टावरबाट यता देखिने दृश्यले मनै आनन्दित बनाउँछ। यो ठाउँमा अस्तिसम्म म आउँदाखेरि बाटो पिच भएको थिएन, तर आज बाटो पिच भइसकेछ। निकै नै राम्रो काम भएको देखिन्छ यो बाटोमा, तर कति समय टिक्छ, काम कस्तो गुणस्तरको छ त्यो त मलाई थाहा छैन। तर अहिले देख्नको लागि र केही समयलाई भए पनि बाटो निकै नै सजिलो भएको छ यो बाटो खुलेकोले। गर्नु हो भने हरेक कुरा सम्भव छ, तर नगरेर नै सबै कुरा बिग्रेको हो भन्ने कुरा चाहिँ कसैले पनि बुझ्दैनन्। अब त गर्मी पनि निकै नै बढिसक्यो। बाइकमा हिँड्दा पनि आनन्द आउन थाल्यो। ज्याकेटको पुरै चेन खोलेर हिँड्दा पनि मलाई त्यस्तो गाह्रो महसुस भएको छैन। अस्तिसम्म ज्याकेट नलाइकन हिँड्दाखेरि बाइकमा हिँड्नै सक्ने थिएन। अहिले त पन्जा पनि चाहिँदैन, ज्याकेट पनि चाहिँदैन, इभन भित्र ट्राउजर नलाउँदा पनि खासै जाडो भएको छैन। यहाँ भनौँ बाइकमा हिँड्दा आनन्द आउन थालिसकेछ। निकै नै घाम चर्केकोले हो। यस्तै गरी 2-3 दिन घाम लाग्यो भने काठमाडौँमा पनि गर्मी निकै नै बढ्छ। लगभग अहिले नेपालभरि नै गर्मी बढ्न थालिसकेको छ। मौसम यस्तो खुलेको छ, पारी देखिएको डाँडाहरू यस्तो क्लियर देखिएको छ भने आकाश पनि एकदमै निलो मात्रै देखिएको छ। सधैँभरि मौसम यस्तो हुने भने त नेपाल वा कस्तो मजा हुन्थ्यो। तर के गर्नु, धुलो धुवाँ प्रदूषणको हरेक बेलामा एक नम्बरमा पर्न सफल हुन्छ नेपाल। विश्वकै प्रदूषित सहरमा पर्न नेपालको हरेक सहरहरू बेला बेलामा सफल भइराखेको हुन्छन्। यो हाम्रो दुर्भाग्यको कुरा हो। यो बाटोमा पनि अहिले साइड साइडमा धेरै नै होटलहरू खुलिसकेछन्। थाहा छैन बाटो पछि कस्तो चल्छ। मेन हाइवे बनिसकेपछि यो बाटो कतिको चल्छ के गर्छ त्यो त समयले बताउला। तर अहिले चाहिँ यतातिर निकै नै होटलहरू बनिसकेको देखिन्छ। यतातिर पारी तपाईँहरूले लेख्नुहुन्छ सयपत्री खेती गरिएको छ। बेमौसमी सयपत्रीको राम्रो भाउ आउँछ र यो बेलामा, मैले कतैबाट सुनेको, या भनौँ मलाई मेरो एकजना मान्छेले भन्नुभएको थियो। यो बेलामा सयपत्री उत्पादन गरेर निकालेर बेच्न सक्यो भने राम्रो मूल्यमा बिक्छ, किनकि चैतमा सयपत्री पाउनु भनेको सानसुने कुरा होइन। बेमौसमीमा यसको माग निकै नै धेरै छ भन्ने मैले सुनेको थिएँ। त्यहाँबाट अगाडि आइसकेपछि अब मलाई लगभग माथि डाँडामा निस्किन पनि खासै टाइम लाग्दैन। बाटो अलिकति यहाँनिर उकालो छ। यो उकालो बाटोमा जतिसुकै स्पिड आए पनि बाइकले हल्का चाहिँ बाइकको स्पिड कम हुन्छ, या भनौँ बाइकको पिकअप टुट्छ। त्यसैले पनि यो उकालो म बिस्तारै उक्लिँदैछु। त्यहाँबाट माथि गएपछि माथिबाट एकचोटि डाँडोलाई निहाल्छु, कस्तो देखिन्छ के देखिन्छ तलतिर। गाडी निकै नै कमाउने भए पनि बाटोमा धेरै नै टर्निङहरू छन्। ती टर्निङले गर्दाखेरि बाटोमा धेरै स्पिड गर्न पाइँदैन, किनकि टर्निङ नै पुग्दैन। जतिसुकै बाइक चुताए पनि छेउतिरै पुगिन्छ। त्यसैले यस्तो बाटोमा हिँड्दा चाहिँ बिस्तारै हिँड्दाखेरि हुन्छ। ठ्याक्कै म ठुलो खोला आइपुगेँ यति बेला र ठुलो खोला क्रस भइसकेँ म, र म काठमाडौँ जिल्ला ठ्याक्कै छोएँ। धादिङ जिल्लालाई छोड्दै म अगाडि बढेँ काठमाडौँ जिल्लातर्फ। काठमाडौँ र धादिङको सिमानाबाट म काठमाडौँ जिल्ला लगाइसकेँ। यहाँनिर चाहिँ अलिकति बाटो अफरोड तपाईँहरूले पाउनुहुन्छ। यहाँबाट अलिकति अगाडि बढेपछि फेरि बाटो पुरै पिचै पिच सिधा बाहिर निस्किन्छ। त्यसैले अफरोड पनि खासै खाल्टाखुल्टी छैन, ग्राभेल गरेर रोलर लाएर मिलाएको छ बाटो।
तर अलिकति धुलो हुन्छ भन्ने कुराले चाहिँ प्रभाव पार्छ। तैपनि एउटा साइड त ढलान गरेर पनि भ्याउन लागिसक्यो, यो साइड पनि पक्कै चाँडै नै पुरा होला, आशा राखौँ। मैले पिच बाटो छोइसकेँ यति बेलासम्म। अब मलाई खासै सीतापाइला निस्किनलाई पनि टाइम लाग्दैन। म माथि डाँडामा गएर चाहिँ अब तलतिर ओह्रालो लाग्दैछु। अगाडि हाम्रो ट्राफिकहरू हुनुहुन्छ, सायद यो बाटो बाइक चाहिँ त्यति चेक गर्दैनन्, किन हो थाहा छैन। तर यहाँ पनि काठमाडौँभित्र नि नाका हो, चेकिङ भएको राम्रो। कसैले के लिइरहेको छ हरेकको झोलाहरू चेक गरेर पनि पठाउँदाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। यो देखेको रामकोट हो। काठमाडौँ आइसक्यो भने अब तलतिर तपाईँहरूले काठमाडौँ बजार पनि बिस्तारै बिस्तारै देख्दै जानुहुन्छ। म डाइरेक्ट कलङ्की गएर पहिला मेरो बाइक धुन्छु, किनकि बाइकमा यस्तो हिलै हिलो तथा धुलै धुलो भएको छैन। गएर बाइक धोइसकेपछि म डाइरेक्ट रुममा जान्छु। कलङ्की आएर बाइक धोएर म रुममा आइपुग्न लागिसकेँ। यति बेलासम्ममा बाइकमा निकै नै हिलै हिलो धुलै धुलो भएको थियो, त्यसैले पनि पहिला मैले बाइक मस्त धोएँ। बाइक धोइसकेपछि बाइक पनि अहिले चाहिँ निकै नै सजिलो भएको छ चलाउन नपाइने। र अहिले म ठ्याक्कै रुममा आइपुगेँ। हवस् त साथीहरू, आजको भिडियो यति नै। अब योभन्दा अगाडि मैले हरेक भिडियोहरू चाहिँ तपाईँहरूलाई जानकारी गराइ नै हाल्छु। म यति बेलासम्ममा रुममा आइपुगेँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला है। योभन्दा अगाडिको हरेक भिडियोहरू यदि हेर्न चाहनुहुन्छ भने तपाईँहरूले च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। अब आउने दिनहरूमा के हुन्छ कसो हुन्छ तपाईँहरूलाई भिडियो मार्फत जानकारी गराउँदै गर्छु। तर आज मेरो भ्लग चाहिँ घरदेखि काठमाडौँसम्मको थियो।